परिवारको कर्जो तार्न साउदी गएका थिए सन्तोष। सवारी दुर्घटनामा परेर गयो ज्यान। शव नेपाल ल्याउन सहयोग गर्न परिवारको अपिल। केही पैसा कमाऊ, छोराछोरीको भविष्य र श्रीमतीलाई सुखमा राखौँ भनेर केही महिना पहिला धन कमाउन 34 वर्षीय सन्तोष कुमार तामाङ साउदी गएका थिए। सुख दुःख जे भए पनि 3 महिना पहिलादेखि उनी सवारी चालकको रूपमा काम गर्दै थिए। 9 महिना पहिला आमाको मृत्यु भएको थियो। आमाको मृत्यु हुनुभन्दा पहिला आमालाई उपचार गर्नको लागि 50 लाख उनीमाथि ऋण लागेको थियो। त्यही ऋण तिर्न र अन्य कर्जो तार्नको लागि विदेशी भूमिमा पुगे, तर दुःखको साथ भन्नुपर्छ उनी यो संसारमा छैनन्। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 8 सल्लेका सन्तोष कुमार तामाङको साउदी अरबमा सवारी दुर्घटनामा परी मृत्यु भएको छ। यही जेठ 18 गते सवारी चालक रहेका तामाङको दुर्घटनामा परी ज्यान गएको उनको पारिवारिक स्रोतले जानकारी दिएको छ। 34 वर्षीय तामाङ रोजगारीको सिलसिलामा विगत 3 महिनादेखि साउदीमा सवारी चालकको रूपमा कार्यरत थिए। मृतक तामाङका भाइ तीर्थ तामाङका अनुसार दाजुको शव नेपाल ल्याउन पहल भइरहेको छ, तर उनी कार्यरत कम्पनी खराब भएको कारण शव ल्याउन समस्या भएको हो। 9 महिना अघि आमाको मृत्यु भएको भन्दै तामाङले अहिले अचानक दाईको मृत्युले परिवार शोकमा डुबेको बताउनुभयो। उहाँले भन्नुभयो, आमा हामीलाई छोडेर जानुभयो। उहाँको उपचारको लागि हामीले 50 लाख भन्दा बढी खर्च गर्यौं, ऋण ल्यायौं, घर गहना सबै बेच्यौं, तर पनि बचाउन सकिएन। त्यो पीडा अझै मनमा थियो। अहिले फेरि त्यो नसुकेको घाउमा अर्को वज्रपात पर्यो। मृतक तामाङको 3 जना साना छोरीहरू छन्। छोरीहरूले बाबाको काख खोजिरहेको तीर्थले भावुक हुँदै बताउनुभयो। ऋण र शोकमा डुबेका तामाङका परिवारले आफूले सकेको सहयोग गरिदिन अपिल गरेका छन्।